भिडियो पो त यहाँ भिडियो चाहिँ भरे आउँछ मेरो अनलाइनमा।
उनीहरूले मात्रै भनेर कहाँ हुन्छ, अरू त्यहाँ बस्नेहरू छन् कहाँ पुग्यौँ भन्ने त उनीहरूले पनि भनिरहेछन्। लु त्यसलाई त्यो 11 पाउँ 11 पाउँ
ए त्यही हो। ए सालबुटा लिएको छैन नि, ए ल्याइसक्यो। होइन त्यो होइन कि पर हाम्रो उयसमै गरेको लाइन थियो होइन कि हामीले उतैबाट ल्याउने कुरा गरेर यहाँ राखिने।
हुन्छ भए नि यहाँ उ भएर मान्छे झरौँ भनेर नि।
कार्यक्रम गराएर खाना लाउने। यो यसो गरौँ न, यसो गरौँ न, यसलाई यता फिराउनु, यो यता मिलेर बस्नु, यो उता फिराउनु, कुर्सी उता उता।
यता फर्काउनु, यहाँ यता अलि यता ल्याउँछ।
अघि नै धन्यवाद दिएको होइन, किन गाली खाइयो? उतै कराउनु नि, मलाई कराउने त उताको गाली यता दिने हो त फेरि बराबर भएछ त।
कार्यक्रममा विशेष गरी हामीले लालीगुराँस नगरपालिका आसपासका छिमेकी जिल्लाका बिरामीहरूलाई सहित सेवा पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थिति दिइरहनुहुने सम्पूर्ण प्राविधिक सहयोग गर्नुहुने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका डाक्टर साहेब लगायत त्यो टिम अनि जनस्वास्थ्य कार्यालय तेह्रथुमको टिम, त्यस्तै गरेर लालीगुराँस व्यवस्था आयोजकको रूपमा सम्पूर्ण व्यवस्था मिलाइरहनुहुने आयोजक लालीगुराँस नगरपालिका र यहाँ उपस्थिति दिइरहनुहुने सम्पूर्ण महानुभावहरूलाई यो प्राथमिक स्वास्थ्य केन्द्रमा जुन भइरहेको शिविरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म छोटो रूपमा यो कार्यक्रमको उद्घाटन सत्रलाई सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम यो एक दिन सञ्चालन हुने शिविरको सभापतित्व गरिदिनु हुन लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुवाङज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका चाहिँ प्रमुख अतिथि आउँदै हुनुहुन्छ, त्यसैले प्रमुख अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन पूर्व राज्य मन्त्री सीता गुरुङ उहाँ आउँदै हुनुहुन्छ र केही समय पछाडि उहाँलाई हामी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। त्योभन्दा पछाडि अतिथि आसन ग्रहण गरिदिनु हुन स्थानीय यो प्राथमिक स्वास्थ्य केन्द्रलाई जो 5 रोपनीसम्म जग्गा उपलब्ध गराएर यो जग्गादाता मचिन्द्र सुब्बाज्यूलाई आजको यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडि आसन ग्रहण गरिदिनु हुनका लागि स्थानीय लालीगुराँस नगरपालिका वडा नम्बर 5 का अध्यक्ष नगेन्द्र कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुन स्थानीय लालीगुराँस नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर इलाका प्रहरी कार्यालय बसन्तपुरका पाल्नुहुने डाक्टर रोहित रिजाल जो गाइनोकोलोजिस्ट हुनुहुन्छ, उहाँ उपनिर्देशक पनि मैले सुनेको छु। त्यसैले उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर रोहित रिजाल हुनुहुन्न। त्यस्तै गरेर डाक्टर गाइनोकोलोजिस्ट डाक्टर रमेश श्रेष्ठ, त्यस्तै गरेर डाक्टर ज्योत्सना यादव, त्यस्तै गरेर छाला रोग विशेषज्ञ डाक्टर धनकेशर खड्का, त्यस्तै गरेर डाक्टर छाला रोग विशेषज्ञ डाक्टर गुरु पौडेल, त्यस्तै गरेर फिजिसियन डाक्टर डेन सापकोटा, त्यस्तै गरेर फिजिसियन डाक्टर जितेन्द्र मण्डल, त्यस्तै गरेर डाक्टर किरण श्रेष्ठ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। प्रशासक माया ताम्ली गोपा क्याम्पकै, त्यस्तै गरेर स्वास्थ्य कार्यालयका प्रतिनिधि तेह्रथुम स्वास्थ्य कार्यालयका प्रतिनिधि अनिता सुब्बा दास, त्यस्तै गरेर यो कार्यक्रममा म्याङलुङबाट उपस्थिति दिइरहनुहुने नगरपालिकाका प्रेस सल्लाहकार राजकुमार तेयुङ, त्यस्तै गरेर टिआर सेनेयाङ, त्यस्तै गरेर डाक्टर नितु लिम्बू, त्यस्तै गरेर यो प्राथमिक स्वास्थ्य केन्द्रका र यो कार्यक्रममा उपस्थिति दिइरहनुहुने डाक्टरहरूको टिम छ। यो डाक्टरहरूको टिम र अतिथिगणहरूलाई खादाले स्वागत गरिदिनु हुन म केही क्षण एकछिन है। स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट आउनुभएका सम्पूर्ण टिमलाई यहाँ उपस्थिति भइदिनु। मैले नाम केही छुटाएँ होला र मैले जानेसम्मका नामहरू यहाँ मलाई प्राप्त भएसम्मका नामहरू मैले वाचन गरेँ र उहाँहरू हुनुहुन्छ भने यहाँ उपस्थिति भइदिनु हुन पनि म अनुरोध गर्दछु। सबैलाई गर्नु।
विज्ञान प्रतिष्ठान धरानको प्राविधिक सहयोगमा छाला तथा चर्मरोग विशेषज्ञ, स्त्री तथा प्रसुति रोग विशेषज्ञ साथै जेनरल फिजिसियनद्वारा एक दिने निःशुल्क स्वास्थ्य शिविर, स्थान प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुर, मिति 76/2/4 गते शनिबार, आयोजक लाडको बसन्तपुर स्वास्थ्य शाखा। धन्यवाद।
लालीगुराँस नगरपालिकाले यो एक दिने स्वास्थ्य शिविरको जुन आयोजना गरेको छ, यो चाहिँ नगरपालिका चाहिँ नागरिकहरूको घर दैलोमै प्रत्यक्ष सरोकारका सवालहरूमा, नागरिकहरूको सरोकारका सवालमा चाहिँ घर दैलोमै कसरी स्थानीय सरकार पुग्न सक्ने भन्ने उद्देश्यका साथ चाहिँ नागरिकहरूलाई सेवा प्रवाह गर्ने उद्देश्यले यो चाहिँ स्वास्थ्य शिविरको आयोजना गरेको हो। विशेष गरिकन नगर प्रमुखज्यू र उहाँको निर्वाचित जनप्रतिनिधिको टोली चाहिँ अत्यन्तै नागरिकहरूको जनजीविका, नागरिकको जीविकोपार्जन र नागरिकहरूको शिक्षा, स्वास्थ्य, रोजगारका विषयमा चाहिँ अत्यन्त संवेदनशील एउटा चाहिँ टोली, एउटा टिम चाहिँ निर्वाचित रहनु भएको छ र उहाँहरूले चाहिँ यसलाई कसरी नागरिकहरूलाई उच्च स्तरको अब जुन कुरा चाहिँ घोपा क्याम्पमा धरानमा मात्र सेवा उपलब्ध हुन सक्ने गरेको विद्युत जनशक्ति स्रोत साधन चाहिँ त्यहाँ थियो भने अब त्यसलाई कसरी यहीँ घर दैलोमै हाम्रै चाहिँ स्वास्थ्य केन्द्रमै कसरी यसको सेवा दिन सकिन्छ भन्ने चाहिँ उद्देश्यले यो स्वास्थ्य शिविरको आयोजना गरे हो। र यो स्वास्थ्य शिविरमा चाहिँ जो यसको चाहिँ सेवाग्राही हुनुहुन्छ, जसले यो स्वास्थ्य शिविरबाट लाभ लिनुपर्नेछ, तपाईँहरूलाई चाहिँ लाभ लिन हुनलाई पनि म कामना गर्छु। र यहाँ डाक्टर साहबहरूको टिम बहुत चाहिँ धेरै विद्वत्त डाक्टर साहबहरू, विषय क्षेत्रको विज्ञ डाक्टर साहबहरूको आगमन भएको छ। अब म त डाक्टर साहबहरूको त जन्म हो पनि भन्दिनँ, डाक्टर साहबहरूको त एउटा अवतार हो। जसरी पृथ्वीलाई चाहिँ विभिन्न बेला चाहिँ सङ्कट परे बेला चाहिँ भगवान्ले 10 अवतार लिएर चाहिँ पृथ्वीलाई चाहिँ सङ्कट मोचन गर्नुभएको थियो, त्यस्तै आम नागरिकहरूलाई चाहिँ सारा स्वास्थ्य कठिनाइ परे बेला चाहिँ तपाईँहरूले मोचन गर्नुहुन्छ। त्यसो भएकाले गर्दा तपाईँहरूको जन्म होइन, तपाईँहरूको अवतार हो। तपाईँहरू अवतार भएका यत्रा धेरै महानुभावहरू होइन, अवतारीहरू चाहिँ हाम्रो माझमा आउनुभएको छ। यो चाहिँ एउटा हाम्रो अत्यन्तै हामी यसमा चाहिँ गर्व गर्छौँ, गौरव गर्छौँ। तथापि हामीमा स्वास्थ्य कमजोरी, हामी चाहिँ स्वास्थ्यका हिसाबले हामी कमजोर भएकाले, हामी चाहिँ बिरामी भएका कारणले तपाईँहरू आउनु परेको छ। यो बिरामी नै हुन नपर्ने गरेको, बिरामी नै लाग्नु नहुने गरेको अवस्था के गर्दा हुनसक्छ, अब त्यसको पनि अब अलग्गै सन्दर्भमा त्यसको साक्षात्कार र सचेतीकरण गर्दै जाने पनि हाम्रो नगरपालिकाको कार्यक्रम छ। जनस्वास्थ्यसँग जोडिएका कुरा, स्वास्थ्य शिक्षासँग जोडिएका कुरा होइन, त्यसलाई चाहिँ कसरी रोग लाग्नबाटै चाहिँ त्यसको चाहिँ बाटो छेक्न सकिन्छ भन्ने चाहिँ सचेतीकरणसँग सम्बन्धित कार्यक्रम पनि हामी नगरपालिकाले राखेका छौँ। त्यसमा पनि हामीले चाहिँ त्यसको पनि बजेट विनियोजन गरेका छौँ। त्यसका कार्यक्रमहरू पनि हामी स्वास्थ्यकर्मी साथीहरूसँग चाहिँ सहकार्य समन्वय गरेर चाहिँ त्यो पनि सञ्चालन गर्छौँ। भन्दै अब चाहिँ हाम्रा बिरामी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू चाहिँ उपचारको प्रतीक्षामा हुनुहुन्छ। धेरै कुरा हाम्रो चाहिँ नगरपालिकाको चाहिँ तर्फबाट राख्नुपर्ने नीतिगत कुराहरू चाहिँ श्रीमान मेयर साहबबाट पनि राख्नुहुनेछ भन्दै म यहाँहरू सम्पूर्ण डाक्टर साहबको टिम, हाम्रा अतिथिज्यूहरू र सेवा लिन आउनुभएका हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैमा स्वागत अभिवादन व्यक्त गर्दै म मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मञ्चमा आसीन चिकित्सक साथीहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा सहयोग गर्ने यस संस्थाका विभिन्न कर्मचारीज्यूहरू, नगरपालिकाका कर्मचारीज्यूहरू र स्वास्थ्य सेवा लिन आउनुभएका महिला दिदीबहिनी दाजुभाइहरू सबैमा म लगायत मेरो आफ्नो सम्पूर्ण टिमलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट एक दिनको लागि भए पनि तपाईँहरूले यहाँ आएर सेवा गर्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको तर्फबाट एकमुष्ट। त्यसै गरी यो कार्यक्रमलाई सहजीकरण गरिदिने पञ्चमायाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म कार्यक्रमको विषय छ, अघि पनि भनिसक्नु भएको छ, यो कार्यक्रममा विशेष गरी हामीले तीन विभागका चिकित्सकहरू हामी उपस्थित छौँ। विशेष गरी महिला स्त्री तथा प्रसुति रोग विशेषज्ञको टिम छ हाम्रो, त्यसै गरी चर्मरोग विशेषज्ञको टिम छ, त्यसै गरी जेनरल फिजिसियनको टिम छ। चर्मरोग सम्बन्धी अब यहाँ सहजीकरण र उपचार गर्न सकिने कुराहरू सबै कुरा हामी यहाँ गर्न सक्छौँ। जसको यहाँ उपचार गर्न सकिँदैन त्यसलाई समयअनुसारले यहाँ जानुहोस् अथवा यसरी उपचार गर्न सकिन्छ भन्ने सल्लाह सुझाव गर्न सकिन्छ। त्यसै गरी जेनरल मेडिसिन फिजिसियनको विज्ञहरू पनि हुनुहुन्छ। अब धेरैको सबैजनाको नै एउटा ठुलो ठाउँमा गएर चेक जाँच गरेर उपचार गर्नुपर्ने कतिपय कुराहरूले नभ्याइराख्नु भएको अवस्था होला। यहाँ आएको बेलामा यसको फाइदा लिनुहुनेछ भनेर म सबैलाई यो एउटा मेसेज जाओस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी स्त्री तथा प्रसुति रोग विशेषज्ञमा विशेष गरी हामीले यो महिलाहरूको पाठेघरको क्यान्सर जाँच सम्बन्धी परीक्षण छ। हुन त यो सेवा यहाँ छ छैन मलाई थाहा छैन, छ भए पनि अब धेरै कुराहरू चाहिँ यहीँ नै टुङ्गिन नसकेको अवस्था छ। त्यसै गरी महिलाहरूको विशेष गरी अरू समस्याहरू, सामाजिक समस्या र जनस्वास्थ्यको समस्या, महिलाहरूको आङ खस्ने समस्या यो नेपालमा बडो विकराल छ। त्यसमाथि पनि पहाडी भेगहरूमा यो धेरै मात्रामा छ। त्यसैले गर्दाखेरि महिला दिदीबहिनीहरूले आएर कमसेकम आफ्नो समस्या नलुकाइकन आएर भनिदिनु भयो भने कमसेकम उहाँहरूको समस्या यो रहेछ, यसलाई यसरी उपचार गर्न सकिन्छ भन्ने ज्ञान मात्रै आज हामीले बाँड्न सक्यौँ भने हाम्रो यो एक दिने स्वास्थ्य शिविरको ठुलो उपलब्धि म मान्नेछु। त्यसले गर्दा धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले आएर चाहिँ यो कार्यक्रमको लाभ लिनुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
यो लालीगुराँस नगरपालिकाको स्वास्थ्यलाई लिएर, लालीगुराँस नगरवासीको स्वास्थ्य लिएर एकदमै हामी संवेदनशील छौँ र यसै सन्दर्भमा बीपी प्रतिष्ठानबाट पाल्नुभएका हाम्रा चिकित्सकहरूप्रति हामी यो लालीगुराँस नगरपालिका र नगरवासी कृतज्ञ छौँ।
हार्दिक आभार प्रकट गर्दछौँ। र विशेष गरी यो हाम्रो नगरपालिकाको जुन यो स्वास्थ्य केन्द्र छ, यो चाहिँ झन्डै झन्डै 3टा 4वटा जिल्लाको एउटा अलिकति केन्द्र नै ठाउँ पर्छ। र आज यहाँ चाहिँ के अरे स्वास्थ्यग्राहीहरू जो आउनुभएको छ उहाँहरू पनि करिब 4वटै जिल्लाका हुनुहुन्छ। र अघि हाम्रो डाक्टर साहबले भन्नुभयो हामी तलबाट चाहिँ के अरे सेवा दिन आएका छौँ, आफ्ना जुन दुःख बिरामहरू छन् यी चाहिँ तपाईँहरूले नलुकाइकन हामीलाई भन्नुहोला जुन भन्नुभयो होइन। म पनि तपाईँहरूलाई त्यही आग्रह गर्छु र आफ्नो जुन समस्याहरू जे छ, विशेष गरी यो महिलाहरूको पाठेघर जुन खस्ने, तल्लो पेट खस्ने जुन समस्या छ होइन, र त्यस पछाडि जुन छालाको जुन रोगको जुन समस्या छ, तपाईँहरूले डाक्टर साहबहरूलाई आफ्नो कुराहरू, आफ्नो समस्याहरू नलुकाइराख्नु होला। र धेरै कुराहरू मलाई लाग्छ यहाँ नै डाक्टर साहबहरूले चाहिँ के अरे उपचार गरिदिनुहुन्छ र नसकेको खण्डमा उहाँहरूले चाहिँ तपाईँहरूलाई तल आउनुहोस्, यो दिन यो बार चाहिँ तल घोपा आउनुहोस् भनेर उहाँहरूले भन्नुहुनेछ। र त्यसो भएकोले अब धेरै पनि कुरा नगरिकन अब आजको जुन यो जुन एउटा कार्यक्रम छ यसमा तपाईँहरू जुन पाल दिनुभयो, विशेष गरी हाम्रा चाहिँ स्वास्थ्यकर्मी मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र चाहिँ एउटा नगर प्रमुख हैसियतले म डाक्टर साहबहरूलाई के पनि भन्छु भन्दाखेरि यो एउटा तिन्जुरी मिल्के जलदलेको एउटा पर्यटकीय क्षेत्रको एउटा यो द्वार पनि हो र यहाँहरू व्यक्तिगत रूपमा आउनुहुँदा पनि यसो हामी यहाँ नगर प्रमुखमा भएको हैसियतले र यहाँ हामी आउँदैछौँ भनेर यो सेवा दिन मात्रै नभएर अरू बेला पनि आउनु हुँदाखेरि भयो भने हामी कृतज्ञ हुन्थ्यौँ। र हाम्रो माया दिदी, हाम्रो माया ताम्ले विशेष पञ्चमाया हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यस सानो औपचारिक समारोह चाहिँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
ब्लड मेरो शरीरमा टाइम ज्यादा ज्यादा हर्ट ठिक छ, गङ्गालाल ज्यादा हुन्छ टाइम टाइम। हजुर, गङ्गालालसम्म पुग्यो, खै मुटु ठिक छ। प्रेसर खै त्यो एकचोटि ब्लड शरीरमा ज्यादा बेला अलिअलि हाई जस्तो थियो, तर त्यहाँ चाहिँ छैन, कन्ट्रोलै छ।